बाबाको अनुहार। ए भगवान्, यस्तो छ हालती। त्यो सकिन्न त्यो बाटो हिँड्न। My God, सोचे भन्दा बढी। ए झोलाको हालत गाइज, के हो यो झोला? के भेटाएर ल्यायो के हो? ल अहिले यता बाटो बनाएको भएर चाहिँ यता सब जामै जाम छ होइन। स्वर्ग आइसक्यो यस्तो फिल भइरह हो त्यो बाटो देखेर। Hello everyone, welcome back to my channel. Hope you guys सबैजना सन्चै हुन्छ ल। र हामी पनि एकदम सन्चै आराम छौँ। यता चाहिँ हाम्रो रक्सी पार्दैछ होइन माइजूले। अहिले पनि हामी यहीँ बर्दघाटमै छौँ अहिले, नवलपरासी बर्दघाट। आज चाहिँ हामी लाग्छौँ यहाँबाट, 2 दिनको बसाइ भयो, पछि अब यता नै बस्ने हो बस्नु त। अब अहिले चाहिँ हामी यसो बाबा छोरा यहाँ नआएको कति भएको थियो, त्यही भएर यसो फर्स्ट टाइम नै हो आएको आउनु त। यता चाहिँ नानी स्कुल जानलाई रेडी भइरह है, कपाल बाटिरह। नानी नानी यता हेर त।
युट्युबर बन्न सकेको।
यता हेर न, यता हेर।
हेर के यता।
आज त म जान्छु के अरे?
यता हेर के एक।
बिहानलाई के भन्छ?
के बोले? के बोले?
बिहानलाई के भन्छ?
डन यता है डन। स्कुल जाने अब? अब म कहिले आउने? अस्ति न बाबुले हेर्नु, पहिला हाम्रो पालो यस्तो थिएन नि हामीले त। हजुर गाज दिए। हाम्रो पालो यस्तो थिएन क्या, यस्तो खै यस्तो हान्ने रहेछ। सो केयर प्रोडक्ट्स वाइल्ड पार्ट। ल ठिक छ, राम्रोसँग पढ। ल हामी चाहिँ यता आइपुग्न त आइपुग्यो। कहाँ हो यो निकासद्वार? यसमा तल के छ यहाँ? मन्दिर त मन्दिर रहेछ, तर यहाँ चाहिँ के के र के के रहेछ क्या। हिजो देखिनँ क्या, हिजो यता आउन हिजो थाहा थिएन यता यस्तो छ भनेर। फेरि के के हो थाहा भएन है। नागको रहेछ नि त यता, यता नागको त्रिशूल। ओहो डमरू। खास आउन हुन्थ्यो कि हुन्थेन ठ्याक्कै थाहा भएन है। आउन त आइयो, नागौले छ क्या। अँ। अहिले चाहिँ बाबा र म यता सानो कामले उता मामा घरतिर पस्न आएको। यता ठ्याक्कै बाबाले मन्दिर जा भनेर यता यस्तो यस्तो रहेछ क्या। ओहो सबै नागकै हो क्या यो त? यो त बहुत नाग नै हो क्या हो यो? यो पहेँलो डोरी छ नि, यो चाहिँ उतैदेखि, वा उतादेखि नै हो क्या पहेँलो डोरी टाँगेको। उता यसको लागि रहेछ खासमा। गणेशजी।
गणेशजी रहेछ है।
पुरै कति सफा गरेर राखेको छ कि फेरि। जस गर्मीमा, गर्मीको मौसम बस्नलाई आनन्दको ठाउँ रहेछ। अनि पुरै नागको पनि रहेछ फेरि। ल श्री कोटेश्वर महादेव। यो नागको हो बुवा? यो कस्तो यो ठाउँ?
यो देवीको ठाउँ हो।
हजुर।
यो कालीको।
कालीको?
त्यहीले कोटेश्वर भन्छ।
ए।
त्यहाँ यो शिवजीको हो रुख।
के को रुख यो?
यो त कर्मा हो, त्यहाँ छ नि बरगदको रुख।
ए हजुर हजुर।
त्यहाँ शिवजीको लिङ्ग छ।
ए ए अँ, त्यहाँ चाहिँ गएको थिएँ, हो त्यहाँ छ रहेछ।
जानुभयो? त्यही भन्छन् कोटेश्वर महादेव। यो कालीको हिरासत हो, त्यहाँ महादेवजी बसेछन्, त्यही भन्छन् कोटेश्वर महादेव।
ए ए श्री कोटेश्वर महादेव रहेछ होइन, ठिक छ। यहाँ चाहिँ दुईवटा हात्ती पनि रहेछ क्या गेटमै। यहाँ पनि के के छ यहाँ? त्यो ठाउँ चाहिँ राम्रो रहेछ क्या।
चार पाँच। अब के छ यहाँ त सबै व्यवस्था राम्रै छ।
हजुर,
तर
भनेपछि यो बनाउने सबै हजुरहरूले हो? ए कतिजना हुनुहुन्छ र?
यहाँ पाँचजना।
ए यसकै लागि बस्नुभयो?
अब यहाँ के छ तर देख्नेको लागि अब घर सर राम्रो मन्दिर बनेको छैन, त्यसैले राम्रो लाग्दैन, तर सबै त राम्रै छ।
हजुर। अँ ए यो पुरै यो के भन्छ यो?
यो कर्माको रुख हो सबै।
ए
यो कर्मामा निस्केछ यो बरगद।
हजुर।
त्यहाँ पनि कर्मै थियो, त्यही कर्मामा त्यो बरगद ठुलो भएर निस्केर ठुलो।
ए त्यो बर्को? ए
यहाँ नै तल तल।
तलपट्टिको उयो यताको? ए ठिक छ, ल लाग्छ है। ल यहाँ पनि आइयो। अब ठाउँ चाहिँ कोटेश्वर महादेवको रहेछ, ठिक छ। यो पहेँलो दोरी पुरै उतादेखि नै छ क्या, उतादेखि नै उता बाटोमा छ। हिजो त्यति ख्याल त गरेको थिएन, आउँदाखेरि यो बाटो हिँड्ने जाने गरेको। बाबाले नि याद गर्नुभएको थियो कि भएको थिएन यता यस्तो छ भनेर।
याद गरेको मैले त्यो हिजो फर्स्टचोटि।
यता चाहिँ छ जस्तो छ, देख्न त देखेको मैले, यता यस्तो छ भनेर चाहिँ मन्दिर देखेको थिएन, त आइयो, ठिक रहेछ, राम्रो लाग्यो होस्। ल अब हामी निस्किन्छ एकछिनमा। हामी पनि आज खानासाना खाएर बाबा छोरा चाहिँ सरर लाग्ने हो। खासमा हामी उता मामा घर चाहिँ पस्न गएको थिएँ, बोलाउन गएको थिएँ, अब हामी जाने भनेर, तर मामाहरू चाहिँ नभएर चाहिँ हामी ठ्याक्कै यसो घुम्दै आउँदाखेरि चाहिँ यो देखेर पस्दिएको कस्तो रहेछ भनेर। हिजोदेखि बाबालाई नै पस्न मन रहेछ, देखेको रहेछ, हिजो पस्नु भएको थिएन होइन हजुर, त्यही भएर आज चाहिँ बाबा छोरा पस्दै ठिकै छ। ल लाग्छौँ अब हामी। हाम्रो चाहिँ यहाँ लगभग जग पनि उठाइसक्न लाग्यो, सबै ढुङ्गा बिछ्याउँदैछ। यसपछि अब बाबाले त डरै हेर्नुभयो त मलाई। पछि यो लगभग हामी अर्कोचोटि आउँदाखेरि त ढलान भइसक्छ होला, यो भुइँ ढलान जस्तो लाग्छ। हेरौँ के कसो हुन्छ। अब एकछिन
भुइँडा अर्को त टाढा काल।
तल कहाँ हालेर असरङ
असर त थाल्ने काटेर।
ठिक छ ल। नयाँ घर बन्दैछ। ल गाइस, बर्दघाट यो है, यो चाहिँ बर्दघाट सुस्ता पूर्व पश्चिम सबै है। बाउछोरा लागिसक्यौँ। अब हामी चाहिँ उताबाट आउँदाखेरि उता बुटोल हुँदै आएको, अहिले चाहिँ हामी यता दाउन्ने हुँदै देवचुली नगरपालिकाबाट भित्र पसेर हामी माथि डाँडा हुँदै जाने हो होइन बाबा छोरा। जस अहिले चाहिँ हामी लागिसक्यो, बस्दा एकदम राम्रो भयो, हाम्रो ड्रिम पनि पुरा हुँदैछ। ठिक छ, अब माथि आइसक्यौँ हामी। यहाँ भर्खरै हिँडेको, अहिले चाहिँ 1 बजेको छ कि, तर लास्टै घाम चर्को हो क्या। घाम यति पोल्यो, बाइकमा हिँड्दाखेरि हावा हान्दाखेरि पुरै लास्टै गर्मी, तातो बाफ आएको क्या, बाफ हानिरहेको। अस्ति हामी बाटो बिर्सेको, तर हामी अगाडि नै चुकिसकेको रहेछ खासमा। ल यहाँको सिन चाहिँ यस्तो छ। अब दाउन्नेतिर पुरै यस्तो अफरोड छ भन्ने सुनेको छु, अब हेरौँ के कसो हुन्छ, अपडेट दिइराख्छु म। ल अहिले चाहिँ हामी यहाँ दाउन्नेको जाममा छौँ। यहाँ बाबा त बाफ्रे के भयो इलास त ए यस्तो हालत भइसक्यो है, सब यस्तो धुलो धुलो। अहिले यता बाटो बनेको भएर चाहिँ यता सब जामै जाम छ होइन, लास्टै भयो यार। खै यस्तो छ के गर्ने, एकैछिनको धुलोले यस्तो हालत भयो भने गाह्रो छ हजुर, गाह्रो छ नेपालमा। ल बिस्तारै जान्छ कि भनेको, सर्नै खोज्दैन है, हालत खराब भइसक्यो। अहिले हामी पुरै दाउन्ने साउन्ने कटेर के हो यो यस्तो, ए भगवान् यो के हो, यो के हो यो? ए हालत खराब। बाइक हेरौँ, बाइकको हालत यस्तो छ। अहिले चाहिँ हामी दाउन्ने दुम्की बास कटेर नि धेरै यता आइसक्यो। ए त्यो बर्दघाट उसबाट कति हो बाटो, म त जिन्दगीमा आइन्न होला हो जस्तो लागिसक्यो भने बाटो देखेर। हा, अनि मेरो ड्याड यता हुनुहुन्छ, ड्याडले चाहिँ त्यता टकटकाउँदै हुनुहुन्छ। मान्छे नचिनिने हुनुभएको थियो, उहाँ झन् पछाडि बस्नु भएको, उहाँलाई त के भन्ने बाफ रे। खै खै बाबा, बाबाको अनुहार एक लुक्स हानिदिउँ न त। बाबाको अनुहार ए भगवान्, यस्तो छ हालत। पछाडि हेर्नु, पछाडि यस्तो यस्तो बाटो बाफ्रे। अह हामी त माथि धुलोमा नि एकचोटि लडियो के होइन बाबा, माथि लडियो एकचोटि। सोच्दै थिएँ भगवान् छन् भने यस्तो बाटो पक्कै आउँछ, आयो पनि। बाफ्रे, त्यो बाटो त सकेसम्म तपाईँहरू बाइकमा नहिँड्दै राम्रो हो, त्यो सकिन्न त्यो बाटो हिँड्न। My God, सोचे भन्दा बढी। ए झोलाको हालत गाइज, के हो यो झोला? के भेटाएर ल्यायो के हो यो झोला? भेटाएर ल्यायो क्या हो? अनुहार बाबाको, ए भगवान्। बाबा यो झोला भेटाएर ल्यायो क्या हो? झोलाको हालत। ठिक छ, आइसक्यो। अब बाटो जे होस् लगभग अब राम्रै होला जस्तो लाग्छ। दुःखपछि सुख अवश्य आउँछ, आयो पनि। बल्ल आज थाहा भयो, सास फेर्नै मुस्किल होला कि र दाहिने साइड अलिक। ल त्यही हो, अब हामी आइसक्यौँ हामी स्वर्गमा। स्वर्ग आइसक्यो, यस्तो फिल भइरह हो त्यो बाटो देखेर। ल हामी चाहिँ अहिले नवलपुर दलदली आइपुगिसक्यौँ। हामी चाहिँ उता माथि देवचुली नगरपालिका हुँदै जानु लाग्यो माथिबाट, पहिला पनि आइसकेको थिएँ। अनि बाबा कस्तो लाग्यो बाटो?
बाटो त एकदम राम्रो भन्नै नराम्रो भन्ने, धुलै धुलो रहेछ, दलदले दाउने।
कहिले नहिँडौँ जस्तो।
कहिले
फर्स्ट टाइम आउनु भयो क्या बाबा? फर्स्ट टाइम अल्छी लागिसक्यो।
धुलै धुलै मान्छे नचिनेर।
म त अहिलेसम्म बाइक यति वर्ष भयो चलाएको, तर आज जस्तो वाक्क चाहिँ कहिले पनि लागेको थिएन। कसम यति साह्रो दुःख पाएको छु त। मान्छे त्यो गाडी नदेखि, अगाडि हिँडेको गाडी पनि नदेखिने त्यस्तो। ठिक छ, अहिले चाहिँ हामी आइपुगेर खाजासाजा खान्छौँ। त्यसपछि एकछिनमा हामी माथि एकैचोटि देवचुलीतिरै भेट्छ। ल दामी दामी। अहिले चाहिँ हामी आइपुगिसके यहाँ देवचुलीको लगभग नजिक नजिक आइपुगिसक्यौँ। यो साइड हल्का माथि चाहिँ देवचुली हो। अनि त्यो ठ्याक्क त्यो अर्खला, माथिल्लो अर्खला भन्दा थोरै माथि हो, त्यो ठ्याक्कै ठाउँको नाम थाहा भएन। हामी लगभग आइपुगिसक्यौँ। सिन आमा यस्तो दामी सिन, ओहो के भन्ने त्यो। आमा बाबा कस्तो लागिरह?
एकदम राम्रो रहेछ।
सिन चाहिँ बवाल छ है,
सिन चाहिँ पहाडै पहाड बवाल।
पहाडै पहाड बवाल। अनि त्यो चाहिँ पहिला पहिला म आउँदाखेरि यो बाटो पुरै बिग्रिएको थियो क्या, बर्खाको समयमा भएर होला। अहिले चाहिँ सेकेन्ड टाइम म आएको। अनि यहाँ चाहिँ हेर्नु न पुरै के अरे कुचोको खेती गरेको रहेछ। अनि योभन्दा उतापट्टि डाँडामा चाहिँ उस थियो क्या, के अरे केराको बारी, पुरै केरा मात्र लगाएको। दामी सिन दामी।
मजा आ रहा है, मजा आ रहा है, मस्त। ठिक छ, अब जे होस् हामी धेरै अगाडि आइसकेका छौँ, घर आइपुग्न लागिसकेका छौँ हाम्रो। ए बाबा पनि यता आफ्नो भिडियो बनाउँदै हुनुहुन्छ। बाबालाई यति राम्रो सिन दामी मन परिरहेको बाबालाई।
टोटो लगाएर रहेछ। उतापट्टि साइडमा टोटो, उतापट्टि साइडमा।
जस हामी चाहिँ यो उता दलदलेबाट ठ्याक्कै माथि देवचुली नगरपालिका हुँदै आएको। यहाँबाट हामीलाई चाहिँ नजिक पर्छ, किनभने अब हाम्रो यो ठ्याक्क पारिपट्टि चाहिँ हाम्रो उता नवलपुर डेढगाउँ पर्छ, त्यहाँबाट चाहिँ हामीलाई छिटो हुन्छ भनेर चाहिँ हामी यता आएको। जे होस् एकदम रमाइलो भइरह। अब हामी पनि लाग्छौँ एकछिनमा। बाटो चाहिँ थोरै तलसम्म चाहिँ पुल पिच नै छ, अनि यता चाहिँ हल्का अफरोड छ। ठिक छ।
त्यहाँ चाहिँ
त्यहाँ त गाई गोरुकै गोठ होला। दामी सिन चाहिँ बबाल लाग्यो क्या मलाई। हेरिरहँ झैँ लाग्ने। देवचुली भनेको लगभग सबैभन्दा चुली नामै देवचुली छ। देवचुली भनेको सबैभन्दा अग्लो डाँडालाई चाहिँ देवचुली भनेर चाहिँ नाम राखेको हो यसको। अनि तर यहाँ बर्खामा त पानी आउँदाखेरि माथिबाट झर्दाखेरि त बवाले सिन देख्छ होला हो, यस्तो दामी छ क्या। ल ठिक छ, अब हामी लाग्नुपर्ने हुन्छ। हाम्रो घडीमा अहिले 5 बजिरहेको छ कि अब पछि अलिकति ढिलो भयो भने अलि हामीलाई अँध्यारो हुनसक्छ। ठिक छ, हामी पुग्छौँ लगभग 1 घन्टामा हामी मजाले पुग्छौँ, मजाले सरसर्ती गयो भने। हेरौँ अब बाबा छोरा बिस्तारै गफ लगाइँदै जाने त हो। ल अहिले चाहिँ हामी बाबा छोरा घर आइपुगेर नि नुहाइधुवाइ गरेर फ्रेस भएर खानासाना खाएर म चाहिँ भ्याइसकेँ। बाबा चाहिँ यता खाना खाँदै हुनुहुन्छ। जस राम्रोसँग आइपुग्यो भनौँ। अलिकति त्यो दाउन्ने र डुम्की बास, नवलपरासी दाउन्ने र डुम्की बासमा चाहिँ अलिकति अफरोडले चाहिँ लास्टै अत्याएको छन्, कहिल्यै बाइक नचल्ला जस्तो बनाएको छन् त। धुलो प्लस त्यो पुरै त्यो जोल्डिङ जस्तो क्या बाटै लास्टै अफरोड झलाएको एकछिन त लगभग 25-30 किलोमिटर होला सायद, त्यति अफरोड लास्टै अत्याएको छन्। जस राम्रोसँग आइपुग्यो भनौँ। हामी चाहिँ आउँदाखेरि नवलपुर यता देवचुली नगरपालिका हुँदै नवलपुर डेढगाउँ आएर अनि यता घर आएको सिधै पर्छ नि त हामीलाई त। अब यता मुगलिन साइड आउनुभन्दा त उताबाट हामीलाई आधी नै फरक पर्छ। जे होस् राम्रोसँग आइपुग्यो। अब खानासाना खायो, अब सुत्छौँ, अब थकित छु शरीर पनि। अब त्यही हो, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको मेरो भ्लग चाहिँ यति इन्डिङ गर्न चाहन्छु। Bye bye, good night.